आज मसँग भट्ट गुरु हुनुहुन्छ। तपाईँले कतिको याद छ तपाईँलाई नवराज भट्ट? तपाईँलाई मैले कुन आधारमा तपाईँलाई दिउँ? जस्तो कलाकारको नाम दिनुपर्छ कि जन्ममिति दिनुपर्छ कि अब कतिले त फेस रिड गर्छन्, तपाईँलाई फोटो दिनुपर्छ कि खास तपाईँलाई चाहिँ कुन विधाबाट अहिले मैले तपाईँलाई प्रश्न गरेँ? कतिले फेरि राजा आउँछन् भनेका छन्, कि राज संस्था फेरि आउँछ होला त?
उहाँको कुण्डलीहरू हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको 80 सालभित्र राज संस्था आउँछ अथवा राज संस्थाले नेपालमा कुनै न कुनै स्थान पाउँछ, किनकि अहिले त कुनै स्थान छैन नि त, कुनै न कुनै एउटा स्थान पाउँछ, यो 100%
ए भनेपछि 80 सालमा राज संस्था आउने तपाईँको तर्फबाट, ज्योतिषशास्त्रको तर्फबाट पक्का छ।
पक्का छ।
के ज्ञानेन्द्र राजा जो पहिलाको हुनुहुन्थ्यो, पूर्व राजा हुनुहुन्थ्यो, त्यो पनि त हेर्न मिल्छ होला नि तपाईँहरूले, उहाँ नै आउनुहुन्छ?
मिल्छ। अनि उहाँभन्दा पनि उहाँको नाति हुनुहुन्छ नि हाम्रो हृदयेन्द्र, उहाँको चाहिँ चान्सेस राम्रो छ होइन। उहाँ चाहिँ राजा भएर चाहिँ ज्ञानेन्द्रजी र हिमानीजीले चाहिँ सत्ताहरू चलाउन सक्ने सम्भावना पनि हुन्छ। अब वैशाखमा के हुन्छ, निर्वाचन हुन्छ भन्नुभयो है। अब ग्रहको टाइमिङ अनुसार हेर्दाखेरि निर्वाचन हुन सक्ने सम्भावना मैले देखाएको छैन वैशाखमा, नहुन सक्ने छ।
नहुन सक्ने पनि छ। राज संस्था के तपाईँ 2080 सालको कुराकानी गर्नुभयो नि, 3 वर्ष पछाडि ठोक्का भन्न सक्नुहुन्छ तपाईँहरू?
हो
सुरुमा अनमोल केसी नै नाम आइ नै हाल्छ। उहाँको भविष्य अब अहिलेको लागि त उहाँले फिल्म जुन फिल्म खेले पनि हिट छ होइन, कति वर्षसम्म हिट हो अथवा कति वर्षसम्म के छ तपाईँले देख्नुभएको?
हो। यस्तो नामबाट हेर्दाखेरि एकुरेट चाहिँ केही पनि हुँदैन होइन। फेरि फिल्म क्षेत्रमा एउटा गाह्रो कुरो के छ भन्दाखेरि जस्तो एउटा हिरोको टाइमिङले मात्रै, एकजना आर्टिस्टको टाइमिङले मात्रै, राम्रो टाइमिङले मात्रै फिल्म क्षेत्र राम्रो हुने होइन क्या। लगभग नामबाट हेर्दाखेरि उहाँलाई 1.5 वर्षसम्म चाहिँ नर्मलै देखिरहेको छु।
1.5 वर्ष।
हजुर,
त्यस पछाडि नराम्रो भनेको के हो? त्योभन्दा राम्रो हुनसक्छ कि त्योभन्दा नराम्रो हुनसक्छ भन्नु?
त्यस पछाडि क्यालकुलेसन छुट्टै हुन्छ फेरि, किनकि हामीले त अहिलेको टाइमिङ अथवा 1 वर्ष पछाडिको टाइमिङ हिसाब गर्छौँ नि त।
प्रदीप खड्का
अहिलेको सिचुएसनमा उहाँलाई 1 वर्षमा अलिकति गाह्रो छ कि नामबाट मात्रै है।
1 वर्ष।
अब ग्रह गोचरमा के छ थाहा छैन होइन, त्यहाँ राम्रो टाइमिङ पोजिटिभ ग्रहको टाइमिङ चलाएर छ भने ठिकै छ। नामबाट मात्रै हेर्दाखेरि अबको 1 वर्षसम्म उहाँलाई अलिकति गाह्रो हुनसक्छ, काम कारबार रोकिन सक्छ यो टाइमिङमा।
अब उहाँको फिल्म आउँदैछ, प्रेम गीतको सिरिज आउँदैछ होइन, जस्तो तपाईँले भने जस्तै हल वैशाखपछि खोल्यो भने त मानौ लगतै फिल्म लाउन सक्यो भने त 1 वर्षभित्र गाह्रो छ।
पल शाह नामबाट मात्रै
पूर्ण विक्रम शाह उहाँको नाम चाहिँ खास
2 वर्षसम्म राम्रो देखाएको छु नामबाट मात्रै,
2 वर्ष भनेपछि यी तिनजनामा पल अगाडि भन्नुभयो टाइमिङको हिसाबले पनि भर्खर मङ्सिर सकेको कारणले होइन, बिहे गरेका दुई कलाकारको, दुई व्यक्तिको भनौँ न, रमेश प्रसाई जोडी र स्वेता खड्का जोडी।
टाइमिङ नामको हिसाबले। हजुर,
स्वेता खड्काको चाहिँ तपाईँले भन्न सक्नुहुन्छ?
नामबाट मात्रै है। डेट अफ बर्थ टाइमिङ होइन, यस्तो हो, डेट अफ बर्थ टाइमिङ भयो भने त हामीले एकुरेट भन्न सक्यौँ नि त, के थियो कसो थियो भनेर।
त्यति राम्रो पनि देखाएको छैन भन्नुको अर्थ त
नामबाट मात्रै हेर्दाखेरि नर्मल नै हो,
नर्मल भनेर कसरी बुझाउँ? जस्तो
त्यति राम्रो नबुझौँ न
त्यति राम्रो छैन भन्ने बुझ्ने।
नामबाट चाहिँ।
अब रमेश प्रसाई र नन्दा सिंहको जोडी
उहाँको पनि रमेश प्रसाई नन्दा सिंह अलि नामबाट मात्रै, अब त्यो राशिको नाम हो कि होइन थाहा छैन, अब बोलाउने नामबाट मात्रै भन्दाखेरि चाहिँ नर्मल नै देखिन्छ, राम्रो राम्रै देखिन्छ, नराम्रो पाटोमा देखिन्न, राम्रोले चिन्छ त्यसमा चाहिँ।
केही राम्रोले जित्छ, राम्रोले जित्छ। अब रह्यो कुरा जस्तो हरेक चलचित्र बनाउने बेलामा शुभ मुहुर्त गर्दाखेरि पनि ज्योतिषीमा पुग्छन् होइन, ज्योतिषीसँगै पुग्यो, रिलिज गर्न पनि डेट लिन तपाईँहरू जस्तै मान्छे अरू पनि अथवा तपाईँसँग पुग्छन्।
हो,
किन यो धेरै त्यति धेरै विश्वास गर्नुपर्ने र केही ज्योतिषले नै बनाएका फिल्म पनि त डुबेका छन् नि, फेरि दर्शकलाई पनि थाहा छ त कुरा। किन यति धेरै विश्वास र के साँच्चै नै तपाईँहरूले शुभ मुहुर्त यो दिन गर्नुहोस् अथवा यो दिन रिलिज गर्नुहोस् भनेर सक्सेस हुने हो र?
यस्तो हुन्छ फिल्म लाइनमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको मैले अघि नै पनि क्लियर गराएँ।
दर्शक महानुभाव नमस्ते, तपाईँ आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ, म गोपी कृष्ण। आर्टिस्ट खबरमा बेला बखतमा केही फरक सामग्रीहरू पनि तपाईँलाई देखाउने गर्छौँ। विशेषतः नेपाली कलाकारिता क्षेत्रको अवस्थाको विषयमा नेपाली कलाकारसँगको कुराकानी त तपाईँले बार बार र दैनिक रूपमा हेर्दै आउनुभएको छ। आज भने नेपाली कलाकारिता क्षेत्रकै कुराकानी रहन्छ, तर नेपाली कलाकारिताको क्षेत्रको कुराकानी गर्ने हो भने पछिल्लो समय चलचित्र अथवा म्युजिक भिडियोको क्षेत्रको कुराकानी गर्ने हो भने अहिलेको कोरोना भाइरसको अवस्थाले निकै नै कष्टकर बनाएको छ। चलचित्रका छायाङ्कन हुन सकेका छैनन्, प्रदर्शन हुन सकेको छैन। करोडौँ लगानी गरेको चलचित्र क्षेत्र, करोडौँ लगानी भएको, विशेष गरी करोडौँ लगाएर बनाएका चलचित्रहरू अहिले ठप्प छन्, रिलिज हुन पाएका छैनन्, तपाईँहरू हलसम्म जान पाउनु भएको छैन, हल खुल्न सकेको छैन। यसको अवस्था कहिलेसम्म रहला त? यो हल फेरि पहिलाको अवस्थामा कहिलेसम्म आउला, तपाईँलाई त्यो जिज्ञासा हुनसक्छ। यति मात्र होइन, अहिलेको समय नेपाली पर्सनल कलाकारको व्यक्तिगत कुराकानीहरू पनि तपाईँले धेरै जान्न रुचाउनुहुन्छ, खोज्नुहुन्छ। विशेषतः पछिल्लो समयका केही कलाकारहरूको विषयमा कुराकानी गर्छौँ, उहाँहरूको कलाकारिताको भविष्य कस्तो रहनेछ यो विषयमा कुराकानी हुन्छ। यो कुराकानी कोसँग हुँदैछ भन्ने कुरा तपाईँले हाइलाइट्स र शीर्षक हेरेर थाहा पाइसक्नु भएको छ। आज मसँग भट्ट गुरु हुनुहुन्छ। तपाईँले कतिको याद छ तपाईँलाई? नवराज भट्ट विशेष गरी ज्योतिष विधामा रहनुभएको छ। यो क्षेत्र हामीले आज चाहिँ अन्य क्षेत्रभन्दा तपाईँका व्यक्तिगत कुराकानीभन्दा विशेष गरी कलाकारिताभित्रका कलाकारका कुराकानी गर्छौँ र नेपालमा अहिलेको अवस्था, राजनीतिक अवस्था तपाईँलाई थाहा नै छ। केही दिन अगाडिबाट मात्रै विभिन्न ठाउँमा आन्दोलन भएका छन्, नेपालका धेरै मन्त्रीहरूले राजीनामा दिइसकेका छन्। अब फेरि वैशाखमा निर्वाचन हुने कुरा छ। अब के नेपालमा राजनीतिक अवस्था कस्तो रहन्छ र कतिले फेरि राजा आउँछन् भनेका छन्, के राज संस्था फेरि आउँछ होला त? यो विषयमा पनि गुरुले के भन्नुहुन्छ त? यी कुराहरू रहेका छन्। अन्तिम समय हेर्नुहोला, उहाँलाई स्वागत गरौँ। भट्ट गुरु, तपाईँलाई आर्टिस्ट खबरमा धेरै धेरै स्वागत छ।
नमस्ते, thank you very much.
आराम हुनुहुन्छ?
एकदमै ठिक छु।
युवा ज्योतिष हुनुहुन्छ होइन?
हजुर
अहिलेको समय पढ्नेहरूको छ। पहिला पहिलाको समय ज्योतिष गुरु भनेको अनुभवले बुढो भइसके पछाडि अनुभवको आधारमा भन्थ्यो होला नि। आजभोलि चाहिँ युवा जो छ बढी त्यसमा तपाईँहरू चाहिँ पुग्नुहुन्छ कि मान्छेहरू आस्था हुन्छ नि, पढेको मान्छेले विश्वास गरिदो रहेछ।
हजुर हजुर।
कति भयो सरले यो ज्योतिषी विधामा लाग्नुभएको?
मैले 4 वर्ष जति भयो ज्योतिष शास्त्रलाई चाहिँ अगाडि लिएर आएको।
4 वर्ष।
हजुर
ओके, काठमाडौँमा तपाईँको कार्यालय छ।
हजुर, काठमाडौँ वनस्थली। हजुर
आजको तपाईँसँगको बसाइ विशेष गरी आर्टिस्ट खबरमा बसिसके पछाडि नेपाली कलाकारिता क्षेत्र जोडिनेछ।
हजुर
सँगसँगै त अब अछुतो रहँदैन, नेपालको राजनीतिक अवस्था यस्तो छ अहिलेको अवस्था, केही त तपाईँले पक्कै बोल्नुहुन्छ।
हजुर।
तपाईँलाई मैले कुन आधारमा तपाईँलाई दिउँ, जस्तो कलाकारको नाम दिनुपर्छ कि जन्ममिति दिनुपर्छ कि, अब कतिले त फेस रिड गर्छन्, तपाईँलाई फोटो दिनुपर्छ कि, खास तपाईँलाई चाहिँ कुन विधाबाट अहिले मैले तपाईँलाई प्रश्न गरौँ?
अब यस्तो हुन्छ, अब हाम्रो भनेको जन्ममिति र जन्म समयको आधारमा हामीले क्यालकुलेसन गर्ने हो। मान्छेको जन्मेको टाइमिङमा कुन चाहिँ ग्रहले कस्तो प्रभाव पारिरहेछ त होइन, त्यो टाइमिङ अनुसार हामीले क्यालकुलेसन गर्ने हो होइन। अब जन्ममिति छ भने जन्ममिति दिनुहोस्, त्यसमा 100% सबै कुराहरू हुन्छ होइन। नामबाट केही कुराहरू भन्न सकिन्छ। फेस रिडिङबाट भनेको 90% कुराहरू, जस्तो 2900मा 20% कुराहरू भनिन्छ, त्यो 20% कुराहरू सबैको जीवनमा मेल खान्छ होइन। त्यसलाई चाहिँ म त्यति आधार मान्दिनँ।
फेस रिड भन्ने चाहिँ हुन्छ कि हुँदैन खास?
अब यस्तो हुन्छ, अब त्यसमा मैले पढेको छैन होइन। अब फेस रिडिङ के हो त्यो भित्र म डुबेको पनि छैन। नर्मल्ली मैले सुनेअनुसार चाहिँ के छ भन्दाखेरि चाहिँ फेस रिडिङ भनेको चाहिँ अब 100मा 20% कुराहरू गरिन्छ, त्यसमा चाहिँ 20% कुराहरू सबैको जीवनमा मेल खाने, जस्तो तपाईँको पैसाहरू खर्च भइरहेको हुन्छ भन्ने हुन्छ, त्यो प्रायः सबैको मान्छेको पैसा खर्च भइरहेको हुन्छ होइन। तपाईँको श्रीमान र श्रीमती बिच धेरै नै मनमुटावहरू, कुराहरू नमिल्न सक्छ भन्ने कुराहरू हुन्छन्। त्यो सबैको जीवनमा अहिलेको टाइमिङमा त्यो हुनु भइहाल्छ। नर्मल्ली तपाईँको 100मा 95%को भइहाल्छ,
भनेपछि यो के अरू ज्योतिषी भन्दा पनि अरू मान्छेले भने पनि मिल्ने खालको जस्तो देखियो त यो त।
त्यस्तै मानौँ न। अब हो
तपाईँले भन्नुभयो नि 20% जस्तो केही समय अगाडि दर्शकलाई थाहा पनि छ, एकजना ज्योतिष आउनुभयो फेस रिड गर्ने भने नेपालको एक मात्र भन्दै अर्जुन छेत्री आउनुभएको थियो।
हो।
हामीले पनि कुराकानी गऱ्यौँ, कतिका कुराहरू मिल्यो पनि भन्नुभयो, आम दर्शकले त दर्शकको देखाउँदाखेरि मिल्यो भन्नुभयो। यो के सबै हच्चाकै भरमा मिलेको थियो?
अब त्यो भन्छ हो कि अब गलत छ कि सही छ चाहिँ भन्न मिल्दैन होइन, किनकि उहाँले कहाँबाट रिड गरेर आउनुभयो, के रिड गरेर आउनुभयो त्यो हामीलाई थाहा छैन होइन। त्यत्तिकै मैले उहाँलाई चिनेको पनि छैन, देखभेट भएको पनि छैन, यत्तिकै उहाँको के हो भित्रको मानसिकता त्यो अनुसारले मैले उहाँलाई गलतै भन्न चाहिँ मिल्दैन। फेस रिडिङ हुन्छ, कतिपय ठाउँमा हुन पनि हुन्छ, तर अहिलेको जमानामा तपाईँ कुनै पनि ठाउँमा कुनै पनि उसमा जानुहुन्छ भने फोटोमा विभिन्न मेकअपहरू हुन्छ होइन, मेकअप गरेर बनाइएको फोटो हुन्छ, विभिन्न एडिट गरिन्छ, मान्छेहरू जाँदाखेरि पनि मेकअपै गरेर गएका हुन्छन् होइन। नर्मल्ली फेस नै लिएर जाँदाखेरि चाहिँ त्यति प्रभाव पर्दैन कि जस्तो लाग्छ।
ओके, यो विषयमा अहिले कुराकानी गरौँला। विशेष गरी आजको विषय भने हाम्रो अहिलेको अवस्था र कलाकारिताको अवस्था, केही कलाकारहरूको पनि नाम लिगौँला, तपाईँ नामको आधारमा पनि भन्न सक्ने भएकाले, किनकि सबैको जन्ममिति चाहिँ ल्याइएन आज होइन।
हो ए
विशेष गरी जन्ममिति नै आधारमा त अब आज जहाँसम्म लाग्छ भने कलाकारको चाहिँ नामको आधारमा तपाईँले देखेको कुराहरू, मनबाट देखेको कुराहरू भनिदिनु होला दर्शकलाई।
ठिक छ, ओके ओके
र दर्शकलाई चाहिँ नवराज भट्ट गुरुको विषयमा कुराकानी गर्ने हो भने विश्व ज्योतिष महासङ्घ बागमती प्रदेशको महासचिव हुनुहुन्छ र दक्षिण एसियाली ज्योतिष महासङ्घ राष्ट्रिय समितिको प्रचार सचिव हुनुहुन्छ। उहाँको पदको कुरा मैले सरलाई थोरै दर्शकलाई जानकारी गराएँ।
हजुर।
ओके, अब विशेष गरी अब कलाकारको चाहिँ जस्तो अहिलेको दर्शकले रुचाउनु भएको नेपाली चलचित्र क्षेत्र कहाँ जाला, कहिलेसम्म रिलिज होला, अब मिल्छ भने भविष्यवाणी गर्नुहुन्छ भने है फेरि यहाँनिर ठ्याक्कै डेटै दिनुपर्छ, सक्नुहुन्छ भने त दिइदिनुहोस्, हामीले भन्छौँ होइन।
हजुर। अँ
र अहिलेको जस्तो युवा स्टारहरू अनमोल केसी, प्रदीप खड्का लगायत अथवा अलिक पहिलाका पुस्ता भुवन केसी, राजेश हमाल लगायतको कुराकानी गरौँला, एउटा पाटो भयो। र अहिलेको रिसेन्टली भर्खर मङ्सिर सकिएसँगै स्वेता खड्काको बिहे भएको छ, रमेश प्रसाईजीको बिहे भएको छ।
हजुर।
उहाँहरूको दाम्पत्य जीवनको विषयमा तपाईँ बोल्न चाहनुहुन्छ भने चाहनुहुन्छ मात्रै भने भनिदिनु होला होइन। दर्शकले त पनि एउटा रुचिको विषय हो दर्शकको लागि होइन, हामी दर्शकको आधारमा हिँडिरहेका छौँ।
हजुर
अब सुरुमा हामी यो कलाकारिताको भन्दा थोरै अगाडि राजनीतिक विषय थोरै बताइदिनुहोस् न।
हजुर
वैशाखमा निर्वाचन हुने कुरा छ, अब फेरि तपाईँ हामी भोट गर्नुपर्नेछ।
हजुर।
नेपालमा अहिलेसम्मै नभएको कुरा भयो भनेर विभिन्न ठाउँमा अहिले आन्दोलनमा उठेका छन् युवाहरू होस्, मन्त्रीहरू राजीनामा दिएको छन्, विभिन्न नेताहरूले अहिले असन्तुष्टि पोखिरहेका छन् सामाजिक सञ्जालदेखि, तपाईँ हेरिरहनु भएको छ होइन। के हुन्छ त अब? कतिले त राज संस्था पनि आउँछ भनेका छन्, तर तपाईँ जस्तै धेरै गुरुहरूले चाहिँ भनिरहनु भएको छ कि राज संस्था आउँछ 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 भनेर, तपाईँ के भन्नुहुन्छ?
हो। राज संस्था 2080 सालभित्र राज संस्था आउँछ, पहिलो कुरा है। दोस्रो कुरा वैशाखसम्म चाहिँ सबै ग्रहलाई चाहिँ राहु र केतुले घेरिरहेछ। यो बिचमा चाहिँ नयाँ नयाँ पुराना घटनाभन्दा पनि नयाँ घटनाहरू घट्नेछन्, नयाँ घटनाहरू सुन्न पाइनेछ भनेर हामीले विभिन्न पोस्ट गरिरहेका हुन्छौँ फेसबुकमा, त्यो पनि हेर्न सक्नुहुन्छ होइन। र अब वैशाखमा के हुन्छ, निर्वाचन हुन्छ भन्नुभयो है। ग्रहको टाइमिङ अनुसार हेर्दाखेरि निर्वाचन हुन सक्ने सम्भावना मैले देखाएको छैन वैशाखमा,
नहुन सक्ने पनि छ।
नहुन सक्ने छ।
राज संस्था के तपाईँ 2080 सालको कुराकानी गर्नुभयो नि, 3 वर्ष पछाडि ठोक्का भन्न सक्नुहुन्छ तपाईँहरू?
हो, यस्तो हामीसँग नेपालको नै डेट अफ बर्थ छैन एक हिसाबमा होइन। जस हामीले हेर्ने भनेको नेपालको नामबाट हेर्ने हो हामीले, त्यही अनुसार राशि मिलाएर हेर्ने हो र विभिन्न मान्छेहरूको कुण्डलीहरू पनि हेर्ने हो। मान्छे भन्दाखेरि अब जोसुकै एनी अब उहाँको कुण्डलीहरू हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको 80 सालभित्र राज संस्था आउँछ अथवा राज संस्थाले नेपालमा कुनै न कुनै स्थान पाउँछ, किनकि अहिले त कुनै स्थान छैन नि त, कुनै न कुनै एउटा स्थान पाउँछ, यो 100%
अब अहिले धेरैले क्लियर भन्दा के ज्ञानेन्द्र राजा जो पहिलाको हुनुहुन्थ्यो, पूर्व राजा हुनुहुन्थ्यो, त्यो पनि त हेर्न मिल्छ होला नि तपाईँहरूले, उहाँ नै आउनुहुन्छ?
मिल्छ। अनि उहाँभन्दा पनि उहाँको नाति हुनुहुन्छ नि हाम्रो हृदयेन्द्र, उहाँको चाहिँ चान्सेस राम्रो छ होइन। उहाँ चाहिँ राजा भएर चाहिँ ज्ञानेन्द्रजी र हिमानीजीले चाहिँ सत्ताहरू चलाउन सक्ने सम्भावना पनि हुन्छ होइन, किनकि सबैको कुण्डलीहरू राम्रो भएको कारणले गर्दाखेरि। अब त्यो एकुरेट डेट हो कि होइन उहाँको थाहा छैन, मैले गुगलबाट खोज्दाखेरि चाहिँ त्यो देखाएको छु।
ए भनेपछि 80 सालमा राज संस्था आउने तपाईँको तर्फबाट, ज्योतिषशास्त्रको तर्फबाट पक्का छ।
पक्का छ।
अब केपी ओली, प्रचण्ड, शेरबहादुर लगायतका नेताहरू जो अहिले हुनुहुन्छ, धेरै आश गरिरहेका नेताहरू, अहिलेको प्रधानमन्त्री भनौँ अहिलेका लागि त ल ठिक छ, के हुन्छ त उहाँहरूको नामको आधारमा?
हजुर हजुर। अब त्यो त यस्तो हो नि त, नामको आधारमा त अब केपी ओली, अब खड्गप्रसाद ओली होइन, उहाँको न्वारानको नाम खड्गप्रसाद भन्ने छ, मकर राशि। अब उहाँको नामको आधारमा यदि त्यही नै नाम हो भने चाहिँ गोल्डन टाइमिङ आउँछ उहाँलाई, किनकि यो 2021 अब एकदम राम्रो हो होइन उहाँको लागि। अब त्यसको लागि फेरि उहाँको चिनाहरू पनि हेर्नु पनि जरुरी हुन्छ, राशिलाई मात्रै राम्रो भएर भएन, चिनामा टाइमिङहरू के के आएको छ होइन, त्यो पनि हुन्छ। त्यही नै हो, नामबाट हेर्दाखेरि उहाँको लागि राम्रो छ।
राम्रो छ। यदि निर्वाचन भएर फेरि पनि उहाँ अगाडि आउन सक्ने, उहाँले नै देश हाँक्न सक्ने सम्भावना चाहिँ नामको आधारमा
नामबाट हेर्दाखेरि चाहिँ सम्भावना एकदमै छ। हो,
प्रचण्ड र केपी ओलीमा को अगाडि नामको आधारमा?
केपी ओली नै अगाडि
केपी ओली नै। ओके, अब बाँकी कुरा त अब देखा जाएगा भन्छ नि त्यस्तै होइन, हेर्दै जाउँ।
होइन। त्यसको लागि अब एकुरेट डेटहरू पनि चाहियो होइन, टाइमिङहरू पनि चाहियो, त्यो पनि हुन्छ। नामबाट जस्ट हेर्दाखेरि केपी ओली।
ओके, यो त भयो देशको विषयमा होइन। तपाईँले अरू कुरा भन्न सक्नुहुन्छ जस्तो नेपालमा केही भइपरि आउने घटनाहरू, त्यस्ता कुराहरू केही रहन्छ? हामी के के चिज चाहिन्छ तपाईँलाई त्यस्तो,
जस्तो नेपालमा जस्तो घटना भन्नाले के छ भने
जस्तो कुनै पनि घटनाहरू, जस्तो अबको जस्तो यो जुन निर्वाचनपछि ठुलो फेरि आन्दोलन होला कि, सयौँ मान्छेको मृत्यु होला कि, अथवा केही नेपालमा त्यस्ता खालका ठुला खड्किने कुराहरू छन् र त्यस्ता,
त्यस्तो ठुलै घटनाहरू चाहिँ त्यति नआउला यो टाइमिङमा, अहिलेको टाइमिङदेखि लिएर लगभग एक वर्षको टाइमिङभित्रमा
जस्तो कि अब पहिलाको आन्दोलन कुराकानी गरौँ 45-46 सालको अथवा 62-63को आन्दोलन, त्यस्ता खालका ठुला घटना नेपालमा हुँदैनन् अहिले तत्काललाई।
त्यति ठुला घटना चाहिँ हुँदैनन्। नर्मली त सधैँ आन्दोलन भइरहेछ नेपालमा होइन, ठुला घटनाहरू त्यस्तो देखाएको छैन।
ओके, यो त भयो देशको विषयमा, हामी थोरै बोल्यौँ होइन देशको विषयमा। अहिले त अब के थाहा निर्वाचन नहुन पनि सक्छ तपाईँ भन् जस्तो होइन, यो कुरा पछिको कुरा भयो। अब हामी कलाकारिता क्षेत्रमा आउँ है।
ओके हजुर।
चलचित्र ठ्याक्कै गएको वर्षको चैत्रबाट बन्द भएको हलहरू अथवा चलचित्र क्षेत्र ठप्प छ अझसम्म होइन, सुटिङ फाटाफुट्टा भएका छन्, त्यो रिलिज हुनलाई दर्शक हलमा गए पो रिलिज गर्ने होइन, हल खोल्ने त भनिरहेका छन्।
हजुर। हो हो।
के हुन्छ यो तपाईँले भित्रबाट हेर्दा पढ्दा यस क्षेत्रलाई कति वर्षसम्म हामी अब यही समय गुजार्छौँ?
वैशाख पछाडि,
वैशाखसम्म, वैशाख पछि सामान्य हुन्छ।
वैशाख पछाडि, वैशाख पछाडि नर्मली तरिकाले चल्दै जान्छ। एकैचोटि राम्रो हुने त होइन।
कोरोना पनि कोरोना ठ्याक्कै बन्द हुन्छ भन्ने नि तपाईँलाई छ? हुन त अब औषधि लगभग लगभग बनिसकेको छ।
कोरोना बन्द हुन्छ भन्नाले त्यस्तो होइन, औषधि बने पनि यस्तो हुन्छ नि त, कोरोनाको टाइमिङ कहाँबाट उत्पत्ति भयो भने ठाउँ त थाहा छ, कुन टाइमिङमा भयो भने अन्यल छ। पहिलो कुरो त नेपालमा कोरोना पहिलो पोजिटिभ नै गलत छ, अनि कि एउटा सुत्केरी आमालाई कोरोना लाग्यो भन्ने छ, सुत्केरी आमालाई कोरोना लागेपछि त उहाँको बच्चाहरूलाई पनि लाग्नुपर्ने हो, श्रीमानले त्यो बेलामा स्याहार सुहार गरिरहेको हुन्छ, उहाँहरूलाई पनि लाग्नुपर्ने हो होइन।
ए
अब कोरोना नै के हो भने अन्यल छ होइन। अब त्यो कोरोनाको कारणले चाहिँ भनेर मैले वैशाखमा भनेको होइन। ग्रह गोचर हेर्दाखेरि चाहिँ कलाकारिता क्षेत्रलाई वैशाख पछाडि चाहिँ राम्रो छ।
वैशाख पछाडि सामान्य पहिलाको अवस्थामा नआए पनि राम्रो हुन्छ भन्ने कुरा हो।
वैशाखको दोस्रो हप्ताबाट उता भनौँ न, नर्मली तरिकाले चल्दै जान्छ
ओके, यो त भयो चलचित्रको विषयमा होइन। जस्तो अहिलेको स्थितिमा, जस्तो पहिलाको स्थितिमा फरक रहनको लागि नेपाली कलाकारिता क्षेत्रलाई सधैँ जस्तै पहिलाको अवस्थामा नर्मल अवस्थामा आउला, राम्रो होला?
कलाकारिता क्षेत्र। हुन्छ, डेफिनेटली हुन्छ, राम्रो अवस्थामा आउँछ। वैशाखको दोस्रो हप्ता पछाडि नर्मली तरिकाले जान्छ र राम्रो हुँदै आउँछ त्यस पछाडि।
ओके, अब कलाकारको अब एक दुईवटा नामहरू पनि लिगौँ होइन।
हुन्छ हुन्छ।
मैले अघि भनेको थिएँ नि दर्शकलाई धेरै जान्न चाहनेहरूको कुराकानी, अब युवा स्टारको कुराकानी गरौँ है। तपाईँले नामको आधारमै भन्नुहुन्छ होइन, सुरुमा अनमोल केसी नै नाम आइ नै हाल्छ। उहाँको भविष्य अब अहिलेको लागि त उहाँले फिल्म जुन फिल्म खेले पनि हिट छ होइन, कति वर्षसम्म हिट हो अथवा कति वर्षसम्म के छ तपाईँले देख्नुभएको?
हो, यस्तो नामबाट हेर्दाखेरि एकुरेट चाहिँ केही पनि हुँदैन होइन। फेरि फिल्म क्षेत्रमा एउटा गाह्रो कुरो के छ भन्दाखेरि, जस्तो एउटा हिरोको टाइमिङले मात्रै, एकजना आर्टिस्टको टाइमिङले मात्रै, राम्रो टाइमिङले मात्रै फिल्म क्षेत्र राम्रो हुने होइन क्या, त्यहाँका मेन मान्छेहरूको टाइमिङ पनि राम्रो हुनुपर्छ होइन। अब नामबाट मात्रै हेर्दाखेरि अनमोलजीलाई नर्मल नै छ अहिलेको टाइमिङ,
कति वर्षसम्म?
लगभग नामबाट हेर्दाखेरि उहाँलाई 1.5 वर्षसम्म चाहिँ नर्मलै देखिरहेको छु।
1.5 वर्ष।
हजुर,
त्यस पछाडि नराम्रो भनेको के हो? त्योभन्दा राम्रो हुनसक्छ कि त्योभन्दा नराम्रो हुनसक्छ भन्नु?
त्यस पछाडि क्यालकुलेसन छुट्टै हुन्छ फेरि, किनकि हामीले त अहिलेको टाइमिङ अथवा एक वर्ष पछाडिको टाइमिङ हिसाब गर्छौँ नि त होइन। त्यस पछाडिको लागि फेरि मलाई ल्यापटप चाहिने हुन्छ होइन। नर्मल नामबाट हेर्दाखेरि 1.5 वर्ष चाहिँ उहाँलाई राम्रै छ, तर यो एकुरेट नहुन पनि सक्छ है फेरि। नामबाट हेरेछौँ नि त हामीले, डेट अफ बर्थ जन्मेको टाइमिङ भयो भने एकुरेट हुन्छ, यति वर्षमा उहाँले मजाले राज गर्नुहुन्छ भन्ने हुन्छ।
ओके, प्रदीप खड्का
अहिलेको सिचुएसनमा उहाँलाई एक वर्षमा अलिकति गाह्रो छ कि नामबाट मात्रै है।
एक वर्ष।
अब ग्रह गोचरमा के छ थाहा छैन होइन, त्यहाँ राम्रो टाइमिङ पोजिटिभ ग्रहको टाइमिङ चलाएर छ भने ठिकै छ। नामबाट मात्रै हेर्दाखेरि अबको एक वर्षसम्म उहाँलाई अलिकति गाह्रो हुनसक्छ, काम कारबार रोकिन सक्छ यो टाइमिङमा।
अब उहाँको फिल्म आउँदैछ, प्रेम गीतको सिरिज आउँदैछ होइन, जस्तो तपाईँले भने जस्तै हल वैशाखपछि खोल्यो भने त मानौ लगतै फिल्म लाउन सक्यो भने त एक वर्षभित्र गाह्रो छ,
एक होइन भन्नाले त्यो सुटिङ भइसक्यो, रिलिज हुन लागेको फिल्म चाहिँ उहाँलाई राम्रो हुन्छ।
भएर पनि रिलिज हुनको लागि तयारी छ। ए राम्रो हुन्छ।
अबको काम कारोबारमा चाहिँ अलि रोकिन सक्छ त्यो।
ओके, अब अर्को युएस्टर पल शाह,
पल शाह नामबाट मात्रै
पूर्ण विक्रम शाह उहाँको नाम चाहिँ खास
2 वर्षसम्म राम्रो देखाएको छु नामबाट मात्रै।
2 वर्ष। ओके, भनेपछि यी तिनजनामा पल अगाडि हुनुभयो टाइमिङको हिसाबले।
टाइमिङ नामको हिसाबले चाहिँ र टाइमिङ पनि उहाँलाई राम्रै छ।
ओके, अब ठिक छ। अब पल के अरे युवा स्टारमा अगाडि आउने 3 नामै हुन्, मैले तिनवटाको मात्रै नाम लिएँ होइन।
हो।
अब अघि भनिएको थियो हामीले, मैले भनेको थिएँ अहिलेको युट्युब ट्रेन्डिङको कुरा हेर्ने हो भने पनि एउटा बिहेको चर्चा पनि भर्खर मङ्सिर सकेको कारणले होइन, बिहे गरेका दुई कलाकारको, दुई व्यक्तिको भनौँ न, रमेश प्रसाई जोडी र स्वेता खड्का जोडी।
हजुर।
स्वेता खड्काको चाहिँ तपाईँले भन्न सक्नुहुन्छ?
नामबाट मात्रै है। अब त्यो नामबाट मात्रै मैले अघि नै क्लियर गरिसकेँ, त्यो 50% मिल्न पनि सक्छ नमिल्न पनि सक्छ क्या। नामबाट मात्रै हेर्दाखेरि उहाँको विवाह लाइफमा नर्मलै देखिरहेको छु, त्यति राम्रो पनि देखाएको छैन, नर्मलै छ। डेट अफ बर्थ टाइमिङ होइन, यस्तो हो, डेट अफ बर्थ टाइमिङ भयो भने त हामीले एकुरेट भन्न सक्यौँ नि त, के थियो कसो थियो भनेर।
त्यति राम्रो पनि देखाएको छैन भन्नुको अर्थ त
नामबाट मात्रै हेर्दाखेरि नर्मल नै हो,
ओके नर्मल भनेर कसरी बुझाउँ, जस्तो
त्यति राम्रो नबुझौँ न
त्यति राम्रो छैन भन्ने बुझ्ने
नामबाट चाहिँ। यो एकुरेट हुन पनि सक्छ नहुन पनि सक्छ, फेरि नामबाट मात्रै त्यति राम्रो छैन भन्ने बुझौँ,
खास। ओके ओके, अब अरू चिना त्यो डेट अफ बर्थै आउनु पऱ्यो होइन।
सबै एकुरेट छैन।
अब रमेश प्रसाई र नन्दा सिंहको जोडी
उहाँको पनि रमेश प्रसाई नन्दा सिंह अलि नामबाट मात्रै, अब त्यो राशिको नाम हो कि होइन थाहा छैन, अब बोलाउने नामबाट मात्रै भन्दाखेरि चाहिँ नर्मल नै देखिन्छ, राम्रो राम्रै देखिन्छ, नराम्रो पाटोमा देखिन्न, राम्रोले जित्छ त्यसमा चाहिँ।
केही राम्रोले जित्छ, राम्रोले जित्छ।
अब यस्तो हुन्छ तपाईँको के हुन्छ भन्दाखेरि विभिन्न कुराहरू राशिको नाम ग्रह गोचरमा पनि फरक पर्छ।
दर्शक
अर्को कुरा तपाईँको बोलाउने नाममा पनि प्रभाव पर्छ, किनकि तपाईँलाई कसले कस्तो तरिकाले कुन नामले बोलाइरहेको छ, तपाईँलाई बाहिर फिल्डमा चिन्ने नाम के हो त्यसले पनि फरक पर्छ। र अर्को कुरा के छ भने मैले एनालाइसिस गरेको रिसर्च गरेको अनुसार चाहिँ ज्योतिष शास्त्रमा चाहिँ तपाईँको जन्मिँदाखेरि के नाम राखिदिनु भयो होइन, र बोलाउँदाखेरि के नाम राखिदिनु भयो। जन्मिँदाखेरिको नामबाट अहिले बोलाउँदाखेरिको नामको राशि छैटौँ स्थान, आठौँ स्थान र 12औँ स्थान पऱ्यो भने एकदमै जीवनमा अगाडि बढ्नको लागि धेरै नै गाह्रो हुन्छ कि। त्यो चाहिँ नयाँ रिसर्च मैले गरेको होइन, किनकि तपाईँलाई बाहिर फिल्डमा चिन्ने के नामले हो त होइन, त्यो नाममा पनि तपाईँको भाग्य केही न केही हुन्छ क्या त्यसमा पनि।
अब यो कुराकानीहरू गरिरहँदाखेरि जस्तो चलचित्र क्षेत्रको कुराकानी गर्दा हुन त पर्सनल कलाकारको केही नाम लियौँ, तर पनि एकुरेट दर्शकलाई यो पनि जानकारी गराउन चाहन्छौँ कि अहिले उहाँले नामको रूपमा मात्रै हेर्नुभएको छ, 50% कुराकानी भइरहेको छ होइन, 100%मै हामी ढुक्काउन सकेका छैनौँ।
हो, 100%लाई मलाई जन्ममिति र जन्म समय चाहियो।
ओके, आज चाहिँ साधारण गफ भयो तपाईँसँग, किनकि अर्कोचोटि सम्बन्धित हामी जो कलाकारको भन्छौँ उहाँको जन्ममिति नै लिएर फेरि एकचोटि बस्छौँ होइन।
ओके, मजाले मजाले।
विशेष गरी आज चाहिँ नेपालको समसामयिक कुराकानी र कलाकारिताको क्षेत्रको विषयको कुराकानी चाहिँ हामीले बढी केलायौँ, पर्सनल कलाकारको चाहिँ हामी धेरै गएनौँ होइन, किनकि जन्ममिति छैन होइन।
हो, छैन।
अब रह्यो कुरा जस्तो हरेक चलचित्र बनाउने बेलामा शुभ मुहुर्त गर्दाखेरि पनि ज्योतिषीमा पुग्छन् होइन, ज्योतिषीसँगै पुग्यो, रिलिज गर्न पनि डेट लिन तपाईँहरू जस्तै मान्छे अरू पनि अथवा तपाईँसँग पुग्छन्।
हो।
किन यो धेरै त्यति धेरै विश्वास गर्नुपर्ने र केही ज्योतिषले नै बनाएका फिल्म पनि त डुबेका छन् नि, फेरि दर्शकलाई पनि थाहा छ त कुरा। किन यति धेरै विश्वास र के साँच्चै नै तपाईँहरूले शुभ मुहुर्त यो दिन गर्नुहोस् अथवा यो दिन रिलिज गर्नुहोस् भनेर सक्सेस हुने हो र?
यस्तो हुन्छ फिल्म लाइनमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको मैले अघि नै पनि क्लियर गराएँ, जस्तो तपाईँ आर्टिस्ट, मेन आर्टिस्ट हुनुहुन्छ फिल्ममा होइन, तपाईँको ग्रह मजाले राम्रो चलेको छ, शुक्रको टाइमिङ बृहस्पतिको टाइमिङ चलिरहेछ, राम्रो चलिरहेछ, तपाईँ खेल्नु भएको छ होइन, तपाईँको राम्रो टाइमिङ चलेर मात्रै त्यो फिल्म हिट हुँदैन क्या। त्यो त मासमा बनाएको चिज हो नि त होइन। सबैजना त्यहाँ डाइरेक्टरको टाइमिङ हेर्नु पऱ्यो, प्रड्युसरको टाइमिङ हेर्नु पऱ्यो, अब हिरोइनको टाइमिङ हेर्नु पऱ्यो, स्क्रिप्ट राइटरको टाइमिङ हेर्नु पऱ्यो, कस्तो टाइमिङमा स्क्रिप्ट दिएको छ त्यो टाइमिङ हेर्नु पऱ्यो, क्यामेराम्यानको टाइमिङ हेर्नु पऱ्यो होइन। सबैको मिलाउँदाखेरि अब त्यो मिल्दै मिल्दैन नि। जस्तो अब कसैले तपाईँ कुनै पनि डाइरेक्टरले एउटा हिरो चुज गर्नुभएको हुन्छ होइन, एउटा प्रड्युसरले एउटा हिरो चुज गर्नुभएको हुन्छ, सबैको टाइमिङ जसको राम्रो छ त्यही टिम मात्रै मिलेर बनाउने भन्ने कुरो मिल्दैन होइन। यदि त्यो मिल्छ भने त मजाले राम्रो हुन्छ होइन।
जस्तो त्यहाँ भएका अलिक मुख्य आर्टिस्टहरूको अथवा जो निर्माता हो उहाँको हेर्नुपर्ने हो कि?
निर्माताको, प्रड्युसरको, क्यामेराम्यानको अनि आर्टिस्ट, मेन आर्टिस्ट को को हुनुहुन्छ उहाँहरूको चाहिँ हेरेर चाहिँ मेन भनेको उहाँहरूको हेरेर चाहिँ अगाडि बढ्यो भने त अवश्य नै राम्रो हुन्छ।
ओके, तपाईँले कति तपाईँकोमा चाहिँ कतिको कलाकारहरू आउँछन्?
आउँछन्, दर्जनौँ आउनुहुन्छ,
हेरिदिनु भएको छ।
हेरेको छु मजाले।
कलाकारले सबैभन्दा बढी ज्योतिषी विधामा के हेराउन चाहन्छन्? आफ्नो पर्सनल लाइफ, आफ्नो कलाकारिताको लाइफ, मेरो बिहे कहिले होला, मेरो यो के होला, मेरो योसँग अफेयर छ, यस्तो के हुन्छ?
होइन, यस्तो हुन्छ नर्मल्ली अब कुनै पनि बिजनेसम्यान आयो भने आफ्नो बिजनेसको बारेमा नै सोध्ने हो होइन। कलाकारहरू आउनु हुँदाखेरि चाहिँ के छ भन्दाखेरि कलाकारिता विषयमा मेरो कस्तो होला होइन, अब पछाडिको गएर मेरो लाइफ कस्तो होला, अब इभन अब विवाहको टाइमिङ आएको छ भने विवाह गर्दाखेरि कस्तो होला, त्यस्ता कुराहरू नै हो नर्मल्ली।
नेपालमा तपाईँको नेपालमा चलेका चलेका आर्टिस्टहरू पनि आएको छन् हेराउन,
नामै चाहिँ नतोकौँ अहिलेलाई, नामै तोक्न गाह्रो हुन्छ।
जस चलेका चाहिँ आएको छन्।
मेरो फेसबुक वालमा पनि हेर्न सक्नुहुन्छ, आएको उहाँहरूले पनि पोस्ट गरिदिनुहुन्छ, मैले पनि पोस्ट गरिरहेको हुन्छु।
ओके, कलाकारले चाहिँ किन यदि कलाकार चाहिँ किन हो तपाईँलाई यो हेराउने कि यो जस्तै काम राम्रो गरेपछि त राम्रो हुने होला नि त, एक हिसाबले हेर्ने हो भने त तपाईँलाई हेरेर जस्तो कि कोही एउटा एकजना कलाकार आयो अहिले फिल्म नबनाउनुहोस् भनेर बनाउँदैन उनीहरूले, त्यति धेरै विश्वास चाहिँ गर्छन् होइन?
होइन, टाइमिङ राम्रो छैन नगर्नुहोस्, यो प्रोजेक्टमा हात नहाल्नुहोस्, केही समय पछाडि राम्रो छ भनेपछि उहाँहरू त्यही समय पछाडि नै गर्नुहुन्छ। किनकि म भाटा आइसकेपछि ज्योतिष शास्त्रले बिलिभ गरिसकेपछि ज्योतिष शास्त्रले भनेको कुरो नि त बिलिभ गर्नु पऱ्यो नि त।
ओके, जस्तो कि अब युवा ज्योतिष हरिहर अधिकारी अहिले फिल्म क्षेत्रमा बढी हेर्ने है, बढी हेर्ने मध्येमा एकजना हुनुहुन्छ, उहाँ त अब नायक पनि हो होइन, उहाँको अहिले अफेयर कुरा पनि छ।
हजुर, हो,
अब सामाजिक सञ्जालको हल्लैको कुराकानी गर्ने हो भने निता ढुङ्गानासँग अफेयर हल्ला मात्रै कुराकानी है, यो बाहिरको कुरा उहाँ त आधिकारिक भन्नुभएको छैन।
हजुर,
उहाँ पनि त एकजना ज्योतिषी हो, उहाँले फिल्म बनाउनु भएको थियो, तर भयङ्कर सक्सेस त भइदिएन नि त।
हो,
के चिजले भएन त? उहाँ त आफैले हेरेर गर्नुभएको थियो होला सबै।
होइन, मैले तपाईँलाई त्यही अघि नै कुराहरू क्लियर गराएँ नि त। उहाँको टाइमिङले मात्रै राम्रो, उहाँको शुक्र ग्रहको चलाएको छ भन्दैमा फिल्म क्षेत्र राम्रो हुने होइन क्या। त्यसमा सबैजनाको टाइमिङहरू मिलाउनु पर्यो। अब मिलाउँदै जाँदाखेरि सबैको टाइमिङ राम्रो मिलाएर, जस्तो अब कोही बेलामा डाइरेक्टर नपुग्ला, कोही बेला कोरियोग्राफर नपुग्ला, कोही बेला क्यामेराम्यान नपुग्ला, होइन? सबैको टाइमिङ खोज्दै गयो भने त, राम्रो खोज्दै गयो भने त त्यहाँ गर्ने काम गर्ने मान्छे नै पुग्दैन नि त, टिम पुग्दैन नि त, त्यो पनि हुन्छ।
ओके, सबैको हेर्नु पऱ्यो।
हेर्नु पऱ्यो, मेन मेन मान्छेहरूको त हेर्नु पऱ्यो, अथवा ट्रिटमेन्ट गर्नु पऱ्यो, केही छ भने ट्रिटमेन्ट पनि गर्न सकिन्छ,
ल केही जस्तो बिरामी भएर औषधि खाएर निको भयो जस्तो तपाईँलाई त्यहाँ ग्रह गोचर केही बिग्रिएको छ भने मिलाउनु मिल्छ फेरि
मजाले मिल्छ। टाइमिङहरू एकुरेट हुनु पऱ्यो, मजाले मिल्छ।
पूजाआजा गर्नु पऱ्यो।
पूजाआजा विभिन्न ट्रिटमेन्ट हुन्छ नि, त्यो कस्तो तरिकाले गर्ने भन्ने हुन्छ
ओके, यो त भयो समसामयिक विषयवस्तु कुराकानीहरू होइन। तपाईँले अरू केही भनौँ न, हामी कुराकानी हुँदै गर्दा नेपाली कलाकार क्षेत्रमा समग्रमा के देख्नु भएको छ कसैको विषयमा? जस्तो तपाईँले नामै लिँदाखेरि अब सबैको अहिले त मैले नाम लिइनँ, तर तपाईँको दिमागमा आउँछ नि यो मान्छेलाई अलिक नराम्रो छ अथवा यो मान्छेलाई राम्रो छ, कसैको नाम लिएर त्यस्तो भन्न मिल्ने केही छ त्यस्तो?
होइन। त्यसरी अब यो मान्छेलाई राम्रो छ नराम्रो छ भन्ने कुराहरू पनि नजाउँ, किनकि मान्छेलाई किन त्यो अब त्यो टेन्सनको विषय किन बनाइदिने होइन, त्यतातिर नजाउँ। नर्मल्ली अब हेर्दाखेरि मैले अघि जति नामहरू दिनुभयो तपाईँले, उहाँहरूलाई कतिपयको राम्रो भयो कतिपयको नराम्रो भयो, अलिकति केयरफुल हुने हो, त्यो नामबाट मात्रै हो होइन। अब टाइमिङको हिसाबमा जन्ममितिको हिसाबमा भयो भने त सबैलाई के हो कसो हो भन्न सकियो नि त।
ओके, अलिक पुरानो पुस्तामा जस्तो अब धेरै दर्शकहरू पनि चाहनुहुन्छ राजेश हमाल, भुवन केसी, शिव श्रेष्ठको लगायतको। हुन त अब उहाँहरूको फिल्म चल्दैन भन्ने त प्रुफ भइसकेको छ, धेरै उहाँहरूले मात्रै खेलेको सोलो फिल्म त चल्दैन, किनकि अब उहाँको पुस्तामा रहेन, युवा स्टारमा आयो। तर पनि समग्रमा राजेश हमाल अथवा भुवन केसीहरूको नामको आधारमा के देखिन्छ
नामको आधारमा भन्नाले चलचित्र क्षेत्रमा कि कसको भन्नुभयो?
चलचित्रमा? राजेश हमाल र भुवन केसी।
भुवन केसी दुईजना नै, बुध धनु राशि राजेश, दुईजनाकै राम्रै छ क्षेत्र त होइन। कुनै पनि चिजमा अब राम्रो छ भनेर बसेर मात्रै राम्रो हुँदैन कि। फेरि एउटा कुरा चाहिँ क्लियर के छ भन्दाखेरि, जस्तो तपाईँ अब कलाकारिता क्षेत्रमा तपाईँलाई मैले एकदमै राम्रो छ भनिदिनु भयो भने मैले तपाईँ इन्टरभ्यू मात्रै लिएर हिँडेर त कलाकारिता क्षेत्र राम्रो हुने भने त्यसमा लाग्नु पऱ्यो होइन। लाग्नु भयो भने दुवैजनालाई राम्रो छ नि होइन, एज अ आर्टिस्टको रूपमा मात्रै होइन नि त होइन। प्रड्युसर गर्न सक्नुहुन्छ, डिरेक्सन गर्न सक्नुहुन्छ, जुन चिजमा पनि राम्रो छ नामबाट मात्रै हेर्दाखेरि।
राजेश हमालको पर्सनल कुराकानी, पर्सनल लाइफको कुराकानी गऱ्यो भने
पर्सनल लाइफको कुराकानी पनि अब नामको आधारमा उहाँलाई राम्रै छ, त्यस्तो केही पनि छैन।
जस्तो अब यो ज्योतिष विधाको विषयमा कुराकानी गर्ने हो भने केही ज्योतिषीहरूले चाहिँ अलिक भनौँ न उपद्रव काम गरिदिएर राम्रालाई पनि बिगारेको अवस्था छ होइन।
हजुर
केही समय अगाडि अब अर्जुन छेत्री पनि जेलै गएर आउनुभयो, अहिले पनि जेल हुनुहुन्छ कि कहाँ हुनुहुन्छ होइन, सम्पर्कविहीनै हुनुहुन्छ जस्तै छ होइन। अब एक छत्र विश्वास गरिरहनु भएको हरिहर अधिकारी होइन, हरिहर अधिकारी र तपाईँलाई भनौँ न भन्ने उस्तो उस्तै हो तपाईँहरू, उहाँ कस्तो हो तपाईँ कस्तो हो? खास पढाइ विधा फरक हुन्छ।
होइन, उस्ता उस्तै भनेर अब तपाईँको आफैले म यस्तो भन्न त मिल्दैन होइन। हरिहरजीलाई भन्नुपर्दाखेरि म एकदमै राम्रो मान्छे होइन, ज्योतिषशास्त्रमा धेरै नै रिसर्च गर्ने मान्छे र ज्योतिषीहरू पनि इन्टरनेसनली हुँदो रहेछन्, अवार्डहरू पाउँदो रहेछन् भन्ने एकदमै ज्योतिषशास्त्रमा चाहिँ उहाँले चाहिँ एउटा के ल्याइदिएको भन्नु अब त्यो उनै उल्टाइदिएको जस्तो व्यक्ति हो क्या उहाँ चाहिँ। ज्योतिषशास्त्रमा एकदमै राम्रो रिसर्च गर्नुहुन्छ, राम्रो मान्छे हो, ज्योतिषशास्त्रलाई राम्रो तरिकाले एनालाइसिस गर्नुभएको छ।
ओके, जस एउटा विश्वास गर्ने आधार चाहिँ उहाँबाट पनि आयो होइन।
होइन, उहाँबाट पनि हो।
अब जस्तो कलाकारिता क्षेत्रमा लाग्नेहरूलाई हुन्छ नि, जस्तो कुन राशि भएका मान्छेहरू अथवा राशि भन्ने हुन्छ कि त्यहाँ तपाईँको होइन, के चिज भएका व्यक्तिहरू कलाकारितामा फलिफाप हुन्छ खास?
यस्तो हुन्छ, अब कतिपय ज्योतिषहरूको अगाडि मैले कुराहरू सुन्दाखेरि इभन इन्टरनेसनल ज्योतिषहरू जस्तो बाहिरका ज्योतिषहरू पनि नेपालका ज्योतिषहरू पनि कतिपय चाहिँ है, फेरि सबैलाई भन्नु मिल्दैन, शुक्र ग्रह राम्रो भयो भने मात्रै कलाकार त्यस्तो राम्रो हुन्छ भनिदिन्छ क्या, त्यो चाहिँ गलत छ क्या। जस्तो इभन मैले धेरै नै रिसर्च गर्दाखेरि मेरोमा त अब प्रायः आइरहनुहुन्छ, फेसबुकतिर पनि देखिरहनुहुन्छ, रिसर्च गर्दाखेरि के छ भन्दाखेरि चाहिँ तपाईँको शुक्र ग्रह पावरफुल भएर मात्रै कलाकारी क्षेत्र पावरफुल हुने होइन क्या। जस्तो तपाईँ एक्टिङको फिल्डमा लाग्नुहुन्छ, शुक्र ग्रह पावरफुल हुनुपर्छ, त्यो हो, स्वाभाविक हो। तर तपाईँ गायनको क्षेत्रमा लाग्नुहुन्छ भने तपाईँको बुध ग्रह पावरफुल हुनुपर्छ क्या, शुक्र ग्रह जेसुकै भए पनि होइन। तपाईँ डिरेक्सनको पार्टमा लाग्नुहुन्छ भने तपाईँको सूर्य ग्रह अनि मङ्गल ग्रह पावरफुल हुनुपर्छ होइन। अनि तपाईँ क्यामेराको फिल्डमा लाग्नुहुन्छ भने तपाईँको शनि ग्रह पावरफुल हुनुपर्छ, शुक्र ग्रह पावरफुल भएर हुँदैन होइन। यस्ता कुराहरू चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ रिसर्च गरिरहेको छु मैले होइन, त्यही अनुसारले नै चलिरहेको छु।
यति भनिरहँदाखेरि मलाई के जिज्ञासा लाग्यो भने नि, आर्टिस्ट खबरको भविष्य के होला त, यो पनि एउटा सोच्न मन लाग्यो कि, किनकि नामको आधारमा भन्नुहुन्छ तपाईँले होइन, जन्ममिति भन्नुपर्छ कि के, यसको चाहिँ जन्ममिति चाहिँ संस्थाको जन्ममिति चाहिँ हाम्रो युट्युब च्यानल क्रिएट गरेको जन्ममिति डेट भनिदिने हो कि होइन?
हो हो, त्यो जन्ममिति भयो भने हो
सन् 2015 चाहिँ हो अरू चाहिँ म ठ्याक्कै अझै डेटै हेर्नु पर्ने हुन्छ मैले पनि। केही भन्न मिल्छ यतिकै
अब त्यसको लागि पनि मलाई फेरि ल्यापटप चाहिने हुन्छ, मैले ल्यापटप लिएर बसेको त छैन होइन।
नामको आधारमा?
नामको आधारमा आर्टिस्ट खबरको भविष्य, तपाईँको नाम के?
मेरो नाम चाहिँ गोपी कृष्ण छ, गोपी कृष्ण चापागाईं नै छ।
होइन, न्वारनको नाम के छ? हो, ठिक छ, राम्रो छ, मजाले जानुहुन्छ तपाईँ।
ओके, आर्टिस्ट खबरको जन्ममिति पनि दिउँला होइन, यो अफ स्क्रिनमा कुराकानी गरौँला। तैपनि यसो मैले दर्शकलाई जानकारी दिउँ न हाम्रो विषयमा पनि भनेर मैले जानकारी दिएँ। हुन्छ नवराज सर, विशेष गरी धेरै धेरै धन्यवाद सर। आज समसामयिक विषयमा छोटो कुराकानी भयो। दर्शकलाई धेरै भयङ्कर सोचेर आएको थिएँ, भयङ्कर भएन भन्ने नै हुनसक्ला, किनकि हामीले पहिले भनेका थियौँ कि आज समसामयिक देशको विषयमा र कलाकारिता क्षेत्रको विषयमा कुनै कलाकार तोकेर सकेसम्म भित्र छिर्दैनौँ भनेका थियौँ होइन। केहीको नाम लियौँ, छुट्टै कुरा हो होइन। ओके, समय दिनुभयो, thank you so much.
लिन त लियो।
र अरू केही छ अन्तिममा तपाईँका दर्शकलाई भन्नुपर्ने?
अन्तिममा त्यही नै हो, मैले सधैँ भन्ने नै एउटा कुरा के हुन्छ भन्दाखेरि चाहिँ ज्योतिष शास्त्र भनेको भगवान नै होइन, त्यो भनेर विश्वास नगर्नुहोस्। ज्योतिष शास्त्र भनेको भगवान नै होइन। पानी परेको बेला यसले घाम चाहिँ लगाइदिँदैन, तर पानी परेको बेला छाता उडाइदिने काम र राइट मार्गदर्शन भन्ने यसले अवश्य दिनेछ। यही नै भन्न चाहन्छु। Thank you very much. नमस्ते।